ल दर्शक, यही हो विवादित क्षेत्र भनेको चाहिँ मेन चाहिँ। यति बेला चाहिँ मन्त्रीज्यू आइसक्नु भएको छ, उहाँको आगमन छ।
तपाईँको शुभ कार्य बिहाहरूमा भयो होइन, यो जन्मदेखि लिएर मृत्युसम्म नै हामीले यसलाई चाहिँ प्रयोग गर्छौँ र हाम्रो चाहिँ
त्यहाँ छ भने चाहिँ भइहाल्छ।
मान्छे
यहाँ बिजयपुर के भन्ने छ अरे के हो? बिजयपुरमा हाम्रो कार्यक्रम थिएन।
बिजयपुर दरबार।
मैले अलिकति बोलेँ ल मानिलिउँ खालि। तपाईँहरू पर्यटन मन्त्री हुनुहुन्छ होइन, उहाँ मन्त्री हुनुभन्दा अगाडिदेखि मेरो त सम्माननीय पनि हुनुहुन्छ। ए, माननीय हुनुभन्दा अगाडिदेखि हामीले चाहिँ अलिक नजिकबाट हेरेको व्यक्ति पनि हुनुहुन्छ। र यो पर्यटन मन्त्रीज्यू यहाँ आउँदाखेरि चाहिँ उहाँले जे भन्नु पनि बिजयपुर दरबार के छ अरे यहाँ भन्नु पनि हामीलाई यसले चाहिँ दुःख भयो है फेरि होइन। तपाईँहरू कसले मिलाउनु भएको सेड्युल धरानमा आउँदाखेरि बिजयपुर के छ अरे नि भनेर मन्त्रीज्यूले भन्दै गर्दा, पर्यटन मन्त्रीज्यूले भन्दै गर्दाखेरि धरानेहरूको छाती दुख्यो, शिर झुक्यो, कसले सेड्युल मिलाउनु भएको थियो होइन। यसमा चाहिँ तपाईँहरू सुन्नु, सकिहालेँ।
जान्छौँ, अरू गएकै
सांस्कृतिक ठाउँमा जाँदै
जानु राम्रो।
जानु राम्रो होइन, यो यति बेला विवाद भइरहेको छ, तपाईँ जानुपर्ने हुन्छ। यो जानु भएन भने कसरी विवाद सल्झाउनुहुन्छ? त्यहाँनिर पुरातत्व विभाग समेत बोलाउनु पर्ने अवस्था हुन्छ।
कि तपाईँहरूको सभासदले नबोल्नु भन्नुभएको छ कि?
तपाईँ कार्यपालिका हो, माननीयज्यूहरू विधायकी हो, उहाँहरू व्यवस्थापिका हो। अब यसमा चाहिँ
होइन, जानुहुन्छ भने
होइन, यो त जानु पर्यो नि त।
जानुहुन्छ भन्ने कुरा हुँदैन। यति बेला राई र लिम्बू जुधिरहेको अवस्थामा तपाईँ जानु भएन भने के मतलब हुन्छ र?
मैले अफ क्यामेरा बोल्नु खोजेको तपाईँसँग, क्यामेराले अलिक बनाउँछ।
सँगै तपाईँलाई लिएर जान्छ।
गाडीमा
विवादित विषयमा मन्त्री आउँदाखेरि यति बेला समाधानको पाटो खोजिरहेको अवस्थामा तपाईँहरू जानु भएन भने कसरी समाधान हुन्छ? राई र लिम्बू जुधाएर मात्र राख्नुहुन्छ तपाईँहरू?
सेड्युल मिलाउने मान्छेले सायद त्यहाँ अलि विवादित छ भनेर सायद त्यहाँ नलागेको।
विवादित मात्रै राज्य उपस्थित हुनु पर्यो त। सेड्युल मिलाउने त उहाँले जानकारी दिनु पर्यो। अनि विवाद छ भनेर चाहिँ नि सर्वसाधारण चाहिँ भिन्न लगाएर हुन्छ?
आर्यनजी
हजुर, कसले मिलाउनु हो? तपाईँले मिलाउनु भएको सेड्युल? यहाँनिर दुईवटा समूह भइरहँदाखेरि तपाईँले यस्तो कुरा समाधान गर्नुपर्ने होइन र? राज्यको उपस्थिति देखाउनु पर्ने होइन र?
यो कुरा किन समेट्नु सक्नु भएन तपाईँहरूले? तपाईँहरूको सेड्युलमा पनि छ भन्ने कुरा आइरहेको छ।
यो राज्य हो र संस्कृति पर्यटन मन्त्री राज्य हो कि होइन
सेड्युलमा छ, पिण्डेश्वरी पनि छ,
हजुर,
भन्नुहोस् त तपाईँले।
त्यहाँनिर पनि छ। यस्तो हुन्छ क्या, उहाँ मन्त्रीजीको टाइम चाहिँ मैले चाहिँ कस्तो गरेँ भनेदेखि धरानमा एकछिन मलाई बोल्न दिनुहोस् कि तपाईँ बोल्नुहोस् ल सर, मलाई
ल भन्नुहोस् भन्नुहोस्
ल ल बोल,
बोल्न दिनुहुन्छ म बोल्छु है त।
भन्नुहोस् भन्नुहोस्।
ल ल बोल।
यस्तो छ, अब यहाँ चाहिँ धरानमा आउँदै गर्दाखेरि मन्त्रीजीको सेड्युल चाहिँ सुनसरीभरि, मोरङमा, झापामा छ उहाँको सेड्युल। अनि उहाँ सेड्युलमा आउँदै गर्दा हिजो हामी धेरैवटा ठाउँ पनि गयौँ। उहाँ 2 बजीदेखि आएर राति 10:30 बजीसम्म घुम्नुभयो धेरै धेरै ठाउँहरूमा होइन। हामी बोराबाद गयौँ, रामधुनी गयौँ, चतराधामहरू गयौँ, बर्जुताल गयौँ। त्यस्तो गरेर अब आज धरानको लागि चाहिँ हाम्रो लागि टाइम छुटाउनु भएको छ, त्यो हाम्रो लागि एकदमै धेरै ठुलो कुरा। किनभने धरानलाई चाहिँ पर्यटकीय हिसाबले एकदमै प्रवर्धन गर्ने ठाउँ छ भन्ने हिसाबले चाहिँ हामीले सोचेको भएर मन्त्रीज्यूलाई एकदमै रिक्वेस्ट गरेर 2 घन्टाको टाइम लिएको थिएँ मैले धरानको लागि चाहिँ। सो 2 घन्टाको टाइममा चाहिँ कहाँ कहाँ जाने भन्दाखेरि हाम्रो सेड्युलमा सबै छ। अब हामी भन्दाखेरि चाहिँ पिण्डेश्वरी पनि नजाने भन्ने कुराहरू, अब जस्तै यहाँ जाँदै गर्दा दर्शन गर्ने र उता झापाबाट फर्के पछाडि बाँकी रहेको छुटेको ठाउँमा आउने भन्ने कुराहरू भएको छ अहिले भर्खरै।
तर अहिले धरानको हकमा हेर्ने हो भने त विशेष फर्स्ट प्रायोरिटी तपाईँहरूले त अहिले बुढा सुब्बादेखि माथि रहेको यो बिजयपुर दरबारलाई तपाईँले फर्स्ट प्रायोरिटी राख्नुपर्ने थियो।
प्रायोरिटी भन्ने यस्तो हुँदैन, रुट हुन्छ क्या सर, रुट हुन्छ। जस्तै हामी विष्णु पादुका गयौँ सबभन्दा फर्स्टमा होइन।
हो,
विष्णु पादुका जस्तै हामी शनि मन्दिर पनि जाने कुरा थियो, किनभने शनि मन्दिर पस्दै आउने भनेको थियो, उहाँको रुट अब मिलेन, एकदमै टाइमको भएको भएर चाहिँ विष्णु पादुकामा चाहिँ जस्तै बाटोको कुराहरू हामीले जुन चिज चाहिँ बजेट हाम्रो यस्तो हो कि हामीले चाहिँ जुन चिजमा बजेट पार्न सक् एकदमै छिटो हामीले जुन काम भइरहेछ क्या, मेरो जुन काम भइरहेको त्यो अड्किरहेको कुरामा चाहिँ हामीले उहाँलाई देखाएर प्रत्यक्ष देखाएर चाहिँ यस्तो छ है मन्त्रीज्यू, मैले यसको कारणले गर्दाखेरि चाहिँ बजेटमा आएको है भनेर भन्न सक्ने ठाउँमा लाग्न सक्यो भने त छिटो हुन्छ नि त।
शनि मन्दिर पस्दै आउनुभयो।
ओभरअलमा मलाई चाहिँ जहाँ चिजको पनि काम छिटो होस् भन्नको लागि जस्तै उहाँहरू आएर प्रत्यक्ष अवलोकन गर्दै गर्दाखेरि राखेको बजेटमा चाहिँ उहाँहरूले चाहिँ यो कारणले राखेर चाहिँ यस्तो राम्रो ठाउँ छ, तर बाटो उहाँहरू आफै गएर हेर्दाखेरि थाहा भयो नि त, यसमा बाटो भइदिएको भए हामीले कसरी प्रवर्धन गर्न सक्थ्यौँ भन्ने कुरा थाहा भयो। त्यो हिसाबले चाहिँ मेजर ठाउँमा चाहिँ लानैपर्छ भनेर लाँदै लाँदै गर्दै यसरी आएको क्या, रुटमा आएको मिलाएर।
भनेपछि
सो अब
जस्तै अहिले
तपाईँहरूले बजेटलाई मात्र फोकस गर्नुभएको रहेछ, द्वन्द्व निरूपणकोमा होइन होइन, मतलब नि
आदिवासी होइन, हजुरले हरेक कुरालाई नेगेटिभतिर नलैजाउँ सर। यस्तो छ, हामी आदिवासी जनजाति सङ्ग्रहालय हामी फेरि स्टार्ट गर्दैछौँ होइन, त्यसमा चाहिँ अब सबैजना पढ्नुहुन्छ।
हो।
हामी यहाँको बहुजाति बहुभाषिक जुन कुरामा हाम्रो धरान चाहिँ एकदमै प्रख्यात छ, त्यसमा उहाँ बसेर त्यहाँको पनि केही सदस्यहरू आउनुहुन्छ होला, त्यहीँ कुराहरू हुन्छ होला। किनभने कुनै पनि चिजहरूमा चाहिँ हामीले उहाँहरूको आफ्नो एउटा सोच हुन्छ, त्यो सोचलाई हामीले होइन यस्तो भन्ने हाम्रो कुनै पनि अधिकार छैन होइन। उहाँहरूको आफ्नो सोचलाई सुनेर चाहिँ अब यो पुरातात्विक कुराहरू हुन्छ, जुन चाहिँ पुरातात्विक विभागले सल्टाउला अथवा के गर्ला, हामीले
दरबार हो भने त दरबारमा गर्नु।
होइन,
चाहिँ उहाँहरूको कुरा सुन्ने हो। त्यो कुरालाई चाहिँ कसरी समन्वय गर्न सकिन्छ भनेर समन्वयको भूमिकामा मात्रै हामी जान सकिन्छ, त्योभन्दा बढी हामी गर्न सकिँदैन।
जस्तै पुरातत्व विभागलाई पनि त संस्कृति पर्यटन मन्त्रालय अन्तर्गतको उहाँ विभाग हो नि त, त्यसलाई त उहाँले महसुस गरेर नै खटाउनु पर्ने हो नि त।
हजुर हो, त्यसैको लागि त त्यहाँनिर एक दुईजना आउँदै हुनुहुन्छ, त्यहाँबाट पनि त्यहाँ बसेर हामी सम्बोधन गर्छौँ भनेर। अब यो पछाडिको रुट भनेको चाहिँ आदिवासी जनजाति सङ्ग्रहालयमा हामी जाँदै थियौँ। तपाईँहरू ठ्याक्कै भेट भयो भर्खर खाना खाएर।
यो अहिले अलिकति विवादित भएर तपाईँहरूले खुट्टा निकाल्नु भएको हो यहाँबाट?
होइन, खुट्टा निकाल्ने त्यस्तो गर्ने नै होइन।
होइन, ठ्याक्कै त्यसकै तपाईँको ठाउँमा नजिकै आइसकेर चाहिँ नजाने कुरा गर्नुहुन्छ होला।
अब यतिन्जेलसम्म तपाईँहरू खाना खाइन्जेलसम्मदेखि लिएर अहिले हामी कुरा गर्नुन्जेलसम्म त पुगेर जान सक्थ्यो नि त मन्त्रीको।
अनि खाना पनि त खानु पऱ्यो नि त, मन्त्रीजी त बिहानदेखि केही नखाइ यति बेलासम्म हिँडिराख्नु भएको छ, खाना नखाइ त
अनि
ठिक छ, 5 मिनट एक्स्ट्रा
कसरी जानु?
होइन, खाना खानु हुँदैन भन्न खोजेको
टाइम निकाल्न सकिन्छ।
ठिकै छ, यस्तो गरौँ, यो कुरालाई धेरै नगरौँ।
होइन, तपाईँहरू हामी कुरा गर्दाखेरिको अवस्थामा उनलाई समय दिन सक्नुहुन्थ्यो नि त भन्न खोजेको।
हामी चाहिँ यो रुटमा अनुसारले हामी चलेको, यसमा जाने नजाने भन्ने कुरा छैन।
विशेष गरी यहाँनिर काटाकाट मारामार पर्ने अवस्था हुँदाखेरि राज्यको उपस्थिति खोजिरहेको थियो, पुरातत्व विभागको उपस्थिति खोजिरहँदाखेरि ठ्याक्कै उहाँ पनि आउनुभयो क्या।
राज्यको उपस्थिति धरानमा भएको छ र उहाँले सम्बोधन गर्ने मान्छेहरू पनि आउनु भएको छ र त्यहाँ गएर कुरा पनि हुन्छ।
जस्तै तपाईँहरूले अहिले पूर्वाञ्चलभरिमा मठ मन्दिर घुमिरहनु भएको छ, पर्यटन मन्त्री आउनु भएको छ, खास चाहिँ यो मठ मन्दिर अवलोकन गर्नुको उद्देश्य चाहिँ के हो?
किनभने हजुर मन्त्रीज्यू चाहिँ भित्र हुनुहुन्थ्यो, हजुरले चाहिँ टाइम मन्त्रीज्यूलाई दिँदाखेरि हुन्थ्यो जस्तो लाग्छ।
उहाँहरू बोल्नै मान्नुहुन्न नि त।
ए उद्देश्य के, मैले फेरि पनि भनिहालेँ, उद्देश्य भनेको चाहिँ मैले 3 महिनादेखि हरेक हाम्रो धरानको सम्पदा, संस्कृति, मठ मन्दिर, पर्यटकीय स्थलहरू त्यहाँ सबैको चाहिँ ब्याकग्राउन्ड स्टोरीहरू चाहिँ लेखेर रेडी गर्दैछु। एउटा हाम्रै धरानेहरूलाई चाहिँ युज गरेर उहाँहरू भाइ बहिनीहरू हुन्छ, यङ्स्टरहरूलाई हामीले प्रयोग गरेर उहाँहरूले एकदमै राम्रोसँग बनाइराख्नु भएको छ। ब्याक स्टोरीहरू बनाएर त्यसलाई डिजिटली हामीले प्रमोसन कसरी गर्न सक्छौँ, अझ धरानलाई मात्र होइन ओभरअल सुनसरीलाई क्षेत्र नम्बर 1, 2, 3, 4लाई चाहिँ एउटा डेस्टिनेसन, एउटा हब बनाएर चाहिँ हामीले कसरी गर्न सक्छौँ भनेर धेरै कामहरू गरिरहेछौँ। यो कामहरू गर्दाखेरि चाहिँ एउटा विभिन्न कुराहरूले त्यसलाई यस्तै यस्तै कुरा विवादित कुराहरूले गर्दाखेरि चाहिँ सुरु हुने बित्तिकै त्यो काम सक्नै पाउँदैन क्या जहिले पनि। हाम्रो धरानको विडम्बना हो यो, हजुरलाई झन् धेरै थाहा होला, म धरानको चेली हो, मलाई थाहा छ, बच्चैदेखि यहाँ हुर्किएको मान्छे। त्यस कारणले गर्दाखेरि चाहिँ अबको टाइममा चाहिँ यो वर्षमा हामीले त्यो पुरै प्लानिङमा गएर चाहिँ यसलाई एक्जिक्युसन पार्टमा जाउँ भन्ने सोचेर मात्रै गरेको हो।
दरबारमा मन्त्री आउनुभयो,
जस्तै धरानमा चाहिँ
त्यस कारण चाहिँ अब धेरै टाइम।
समुदाय झगडा पर्ने र काटाकाट पर्ने अवस्था हुँदाखेरि र आज ठ्याक्कै मन्त्रीज्यू आउनुभएको छ। हामी
यहाँनिर तपाईँको हामी हिँड्दाखेरि पनि त्यो टाइममा युज भएको इँटाहरू हामीले देख्न पाउँथ्यौँ, त्यो ढुङ्गाहरू पनि देख्न पाउँथ्यौँ।
बुद्धि कर्ण राय। दर्शक मित्रहरू, यति बेला तत्कालीन आइएडिबी प्रोजेक्टमा खनिएको र यहाँनिर घना जङ्गल थियो, यो जङ्गल तहसनहस बनाएर खडानी गरिएको थियो र यो क्षेत्रमा मन्त्री आइपुगेको छ। मन्त्री आइपुग्नु भएको छ।
क्याम्प राखेर चाहिँ पूर्वतिरबाट सिक्किमतिरबाट आक्रमण भएकोलाई चाहिँ डिफेन्स गर्ने भन्ने चाहिँ रहेछ त्यहाँ।
यहाँ चाहिँ पहिला ट्याङ्की बनाउनलाई चाहिँ जङ्गल थियो, जङ्गल खरानी गरिएको।
आइएडिबीले व्यापक विरोध पछाडि चाहिँ
खरानी पसिसकेपछि यहाँनिर डोजर चलाउँदाखेरि घमासान नै मारपिट नै भएको थियो। तत्कालीन डिएसपीले रोकेर मात्र नभए यहाँनिर धेरैजनाको।
सबको बुझाइदिन्छ।
र यो स्थानमा अझ लिम्बू समुदायको पनि अर्को एउटा धर्म सम्प्रदाय युमा साम्यो उहाँहरूले उँधौली उँभौलीको बेला चाहिँ
हजुर धरानको मेन हाम्रो सबिन राईको घर चाहिँ यहाँबाट मुनि ठ्याक्कै हाम्रो गायक सबिन राई हुनुहुन्छ नि, यो धरानको पिक पोइन्ट हो यो चाहिँ माथि। हजुर मेरो यहीँ सबिन राईको मेरो 16।
किराँत होइन भने अर्को किराँत भन्ने पनि अर्को मन्दिर यसरी बनाएर अर्को एउटा अतिक्रमण गरिएको छ।
नेचो गरिएको छ होइन।
यो ठाउँमा साकेला नाच्ने ठाउँ चाहिँ यो हो र यो सानो
साकेला नाचेको भनेको यही ठाउँ हो त।
भड्काइएको भनेको पनि यिनीहरू हो।
यहाँ सिमालाहरू भेटिन्छ भनेर खोलेर हेऱ्यो होला नि त, लोभीहरू त भने अब।
यो
हामी पुग्ने भनेको त त्यही हो।
ल दर्शक यही हो विवादित क्षेत्र भनेको चाहिँ मेन चाहिँ। यति बेला चाहिँ मन्त्रीज्यू आइसक्नु भएको छ, उहाँको आगमन छ।
यो चाहिँ उहाँ यसलाई चाहिँ विभिन्न हाम्रो राईहरूको चाहिँ तपाईँको शुभ कार्य बिहाहरूमा भयो होइन, यो जन्मदेखि लिएर मृत्युसम्म नै हामीले यसलाई चाहिँ प्रयोग गर्छौँ। र हाम्रो चाहिँ यहाँबाट सुरुमा पूजा गरेर साकेला उभौली अथवा उधौलीको लागि चाहिँ यहाँनिरै हाम्रो धर्मको पूजा गरेर चाहिँ यहाँबाट स्टार्ट हुन्छ। राज्यले यसलाई चाहिँ संरक्षणको लागि
धार्मिक सांस्कृतिक ऐतिहासिक ठाउँ
हजुर हजुर एकदमै महत्त्व चाहिँ पूर्वकै लागि
यो खोला चाहिँ यही खोला तल गएको खोला होइन, त्यो अघि
सेउती खोला। हजुर हजुर सेउती खोला। बाँकी उहाँले पनि केही भन्नु होला, चामलिङजीले पनि।
अनि मन्त्रीज्यू चाहिँ अपडेट हुनुहुन्छ यस विषयमा, जानकारी हुनुहुन्छ, अपडेट भएको हुनाले बाँकीको लागि चाहिँ यो चाहिँ अलिकति मन्त्रीज्यू, यो पहिला 16औँ शताब्दीतिर विजयनारायण भन्ने किराँत
अलिकति यता आउन ब्याक सर्नुहोस् न थोरै।
वाबुको छेउमा जानु पाएको हुन्थ्यो, त्यहाँ जानु पाएको हुन्थ्यो।
राजाले यसलाई तपाईँको चाहिँ
वाबुमै जाउँ सर।
वहाँ पर जाउँ न, वाबुनेर जाउँ न।
त्यही भित्रै गयो भइहाल्यो। यो विषयमा पनि तपाईँ अब पहिचानको राजनीति पनि गरेको हाम्रो उपार्जन सरले चाहिँ अलि यहाँको अलिकति बताइदिनु न।
रुख चाहिँ के को हो?
यसलाई चाहिँ शिरीष भन्छ होला सर, शिरीष होला जस्तो लाग्यो।
16औँ शताब्दीमा तपाईँको किराँत राजा विजयनारायण नाम गरेको राजाले चाहिँ यसलाई तपाईँको चाहिँ राज्यको लागि उपयुक्त बनाएर राज्य सुरु गरेको भन्ने इतिहासकारहरूको मत छ। त्यस पछाडि चाहिँ 1800 छोटोमा भन्नुपर्दा 1831सम्म त्यस पछाडि सेन र लिम्बुवान हुँदै तपाईँको चाहिँ यहाँ राजकाज भएको देखिन्छ। र 1831मा चाहिँ गोर्खाली सेनासँग तपाईँको 17औँ पटकसम्म युद्ध भएको भनिन्छ। त्यस पछाडि चाहिँ लालमोहर भएर साउन 22 गते 1831को साउन 22 गते गोर्खा राज्य र यहाँको तपाईँको चाहिँ बिजयपुर राज्यबिच सम्झौता भएको भन्छ। युद्धमा हराएको होइन कि सम्झौता गरेर टुङ्गिएको। त्यस पछाडि चाहिँ यो बिजयपुर गढी चाहिँ गोर्खा राज्यसँग गाभिएको। तर यहाँको एउटा एकदमै विशेष सामाजिक परम्परा किपट थियो भनिन्छ त्यति बेला बिजयपुर गढीको राज्यको, त्यो चाहिँ यथावत राख्ने उसको किपटको जुन अधिकार छ त्यसप्रति माननीयज्यू त जानकारी हुनुहुन्छ नै, त्यसमा चाहिँ त्यसलाई यथावत राख्ने भनेर तपाईँको सन्धि गरेर टुङ्गिएको भन्छ, नुनपानी सन्धि भन्दो रहेछ त्यसलाई होइन। त्यो हामीले अनलाइनमा पनि खोज्न सकिन्छ। यसमा हाम्रो जानकारीको स्रोत सीमित हुनसक्छ, तर कुरो कति चाहिँ बुझ्न सकिन्छ भने यो चाहिँ किराँतकालीन दरबार, किराँतहरूले चाहिँ एउटा ऐतिहासिक दरबारको रूपमा मान्ने दरबार पूर्वाञ्चल पूर्वको होइन। अब किराँतहरू पूर्वमै भएको हिसाबले पहिला माथि साँगुरी गढी जितिसकेपछि यहाँ आएको भन्छ क्या। अनि पटक पटकको युद्धमा हराउन नसकिसकेपछि अन्तिममा सम्झौता मार्फत तपाईँको चाहिँ गोर्खामा विस्तार गरेको भन्ने यहाँको चाहिँ इतिहासकारहरू बताउँछन्। अहिले चाहिँ पछिल्लो समय यसमा सामान्य विवादहरू देखिराखेको छ राई लिम्बू समुदायबिच। त्यसको लागि चाहिँ पुरातत्व विभागको पनि यसमा एक खालको भूमिका जस्तो भनेको राज्यकै भूमिका विवाद समाधानको लागि आवश्यकता भएको हो कि भनेर यहाँका समुदायका साथीहरूको मत देखिन्छ। त्यसमा सरकारले यसलाई चाहिँ अलिक विशेष ध्यान दिएर यसको सन्दर्भमा पनि चासो देखाउनुपर्छ कि भन्ने यहाँको लगभग लगभग राई लिम्बू समुदायबिचको विशेष गरेर चार किराँत भन्छ, राई, लिम्बू, सुनुवार र याक्खा, यो चार किराँतको चाहिँ एकदमै चारैवटा किराँतको आफ्नो दाबी भएको ठाउँ हो क्या। फेरि यो चाहिँ अलिक बेसी लिम्बू साथीहरूको दाबी हुनसक्छ, त्यसमा याक्खा साथीहरूको पनि आफ्नै दाबी छ जसलाई देवान पनि भनिन्छ, अनि अर्को चाहिँ नै सुनुवार साथीहरूको पनि दाबी, चारवटा किराँतको दाबी भएको ठाउँ हो यो चाहिँ।
स्टिलमा चाहिँ यहाँबाट पनि देख्छ त, यहाँ यस्तो तान्नु न पछाडि,
योभन्दा अगाडि विवाद थिएन, 2051 सालमा एकचोटि विवाद भएको भन्ने सुनिन्छ।
त्यहाँबाट आइहाल्छ क्या मेरो छेउमा बाबुजी।
त्यस पछाडि तपाईँको चाहिँ नै अहिले 74 सालमा एकचोटि तारा सुब्बा मेयर हुनुहुन्थ्यो, उहाँले यहाँनिर चाहिँ एडिबीको खानेपानीको लागि यहाँ खानेपानी ट्याङ्की बनाउने योजना अघि सार्दा एकचोटि विवाद भयो। त्यहाँभन्दा यता अगाडि पछाडि विवाद थिएन। अनि अहिले चाहिँ यो चिन्डो चाहिँ किराँत र याक्खा यो राईहरूको साझा संस्था छ, सामाजिक संस्था, उसले चिन्डो राखेको र लिम्बू साथीहरूले सिलामसाकमा राखेको, आफ्नो समुदायको आस्थाको प्रतीक राखेको, सहमतिमै राखेको भन्ने सुनिन्छ। यो 3 वर्ष अगाडि राखेको चिन्डोलाई लिएर अहिले चाहिँ अलिकति यसलाई बाहिरबाट सरसर्ती हेर्दाखेरि झन् झनै राजनीतिक रङ पनि दिइराखेको हो कि भन्ने देखिन्छ। यसलाई योभन्दा अघि यो विवाद बढ्नु हुँदैन, विवादलाई अघि बढ्न दिनु हुँदैन, यसको लागि राज्यले पनि ध्यान दिनुपर्छ कि भन्ने चाहिँ यहाँका स्थानीयवासीहरूको एक खालको चाहिँ आवश्यकता उनीहरूले महसुस गरिराखेका छन्।
मुखमा देख्ने
त्यो चाहिँ मान्यज्यूलाई मैले यति जानकारी गराएँ।
मान्यज्यू, तपाईँबाट पनि केही रेस्पोन्स आउँछ कि यो विषयमा के छ?
केही कुराहरू सोध्नलाई अलिकति यो विषय अरू पनि थप राष्ट्रिय राजनीतिमा धरानमा यस्तो भयो कि सर, त्यो पत्ता लगाउनु सकेन कि सर। तपाईँहरू प्रश्नबाट भाग्नुहुन्छ, अल्गोरिदमले बनेको सरकार होइन, धरानमा पनि तपाईँहरूको प्रतिनिधिहरू भेटिँदैन सर। तपाईँहरू के अरे मिडियाबाट किन भाग्नुहुन्छ सर?
खै कता जानुपर्छ खै धरानको प्रतिनिधि
उहाँहरू त फेसबुकमा बोल्नुहुन्छ सर, फेसबुकमा लाइभमा बोल्नुहुन्छ
जस्तै यो दुई समुदायलाई मिलाउनलाई चाहिँ यहाँको भूमिका कस्तो रहन्छ, के गर्दा चाहिँ यो अलिकति मिल्ला जस्तो लाग्छ यहाँलाई?
सर। अहिले चुच्चे नक्सा चाहिँ के भएको सर? चुच्चे नक्सा गायब भएको हो? चुच्चे नक्सा,
केही बुझिनँ।
चुच्चे नक्सा नेपालको नक्सा सुन्छु नि, त्यो गायब भएको हो सर?
कहाँ हुनु?
त्यो त गायब भएको देखिराखेको छ सर मिडियामा।
सिक्का छापिन्जेल कुर्नु न, सिक्का छापिएपछि थाहा भइहाल्छ नि।
सिक्का थाहा हुन्छ।
अलि चाहिने बेलामा पो प्रतिक्रिया दिनु।
सर अहिले हजुरहरू यो पूर्वको मठ मन्दिरहरू घुमिरहनु भएको छ होइन, अवलोकन गरिरहनु भएको छ।
तपाईँ ढल्नु होला है, उता लड्नु होला।
खास चाहिँ तपाईँहरूको योजना चाहिँ के छ? पूर्वमा रहेका अथवा देशभरि रहेका मठ मन्दिरहरूलाई चाहिँ यहाँहरूले धार्मिक पर्यटक भित्राउने उद्देश्यले के गर्ने सोचमा हुनुहुन्छ?
होइन, धार्मिक मात्रै होइन, सांस्कृतिक, ऐतिहासिक, भौगोलिक, प्राकृतिक सबै प्रकारको पर्यटकीय सम्भावना भएका ठाउँहरू पहिचान गर्ने र तिनमा गर्न सकिने विकासको बारेमा सोच्ने हो एउटा। फिल्डमा कति यसो फिल्डमै गएर हेर्दा धेरै कुरा थाहा हुन्छ भन्ने अर्थबाट हो।
हजुर, अब यसमा चाहिँ तपाईँहरूले नेपालभरिकै धार्मिक स्थलहरू मठ मन्दिरहरू
चिप्लिनु होला है तपाईँ चिप्लिनु।
न्यौपानेज्यूले चाहिँ बिजयपुर राज्य चाहिँ लिम्बुवानको हो भनेर जसरी संसदमा बोल्नुभयो नि, यो विषयमा हजुरको टिप्पणी के छ सर?
केही छैन, केही यो सबै कुराको
अध्ययन गर्नु बाँकी होला, अध्ययन गरेपछि
यो विषयले त धेरै अहिले धरानमा यो जुन विषय
कुनै पनि राजनीतिक, धार्मिक, सांस्कृतिक विषय वस्तुमाथि बोल्ने एउटा व्यक्तिको धारणा, उहाँको कसैको पनि व्यक्तिको धारणा हुन्छ, व्यक्तिको धारणा उप धारणा पनि राख्नु पर्दैन, सबै विचारमा आफ्नो धारणा व्यक्त गर्नु पर्दैन, त्यस्तो कुरो बुझ्नुपर्छ हामीले। नत्र जसरी मिलेर बसेको समाज छ होइन, समाजको आफ्नै विशेषता छ, आफ्नै
यता
जस्तो यहीँ पनि एउटै स्थानमा सबैले पुजिरहेको ठाउँ बुझिएको छ होइन। त्यस्तै अब कतिपय ठाउँहरू छन्, हिन्दू बौद्धले एउटै मन्दिरमा पुजिरहेको ठाउँहरू छन्, मिलेर बसेको समाज हो। त्यो भनेको एउटा कुनै न कुनै बिन्दुमा हामी सबै कतिपय सन्दर्भमा एक छौँ र कतिपय सन्दर्भमा आफ्ना विविधताहरू पनि छन्। विविधतालाई सम्मान गर्ने हो, एकतालाई प्रवर्धन गर्ने हो क्या, त्यसरी चाहिँ चल्ने हो त्यो समाज त।
बालेन, प्रधानमन्त्री बालेनज्यूले चाहिँ सर अहिले अर्थमन्त्रीको राजीनामा मागेको भन्ने कुरा आइरहेछ सर।
यो मेरो विषय भएन।
तपाईँहरू धरानका यो मठ मन्दिर मध्ये चाहिँ सबैभन्दा लगानी चाहिँ कुन मन्दिरमा गर्नु पर्ला जस्तो तपाईँले अहिले
केन्द्रमा म त अब सबै ठाउँ गर्नु पायो हुन्थ्यो जस्तो लाग्छ, अब के गर्नुहुन्छ?
विशेष गरी चाहिँ यहाँले सामाजिक सञ्जालतिर पनि अलिक बढी प्राथमिकता चाहिँ कुन मठ मन्दिरमा चाहिँ गर्न सकिएला?
मठ मन्दिर सबैलाई गर्ने, सबैलाई स्वराज्यले सकेसम्म पुगेसम्म सबैलाई गर्ने।
मजा आएन।
चिप्लिनु होला है, चिप्लिनु होला तपाईँहरू।
गरी काम के पायो त सर जनताले?
पाउँछ नि, बिस्तारै पाउनु आँटिनु न।
कहिलेसम्म आशा गर्ने होला सर?
आशा त मान्छेले जीवनकालभर गरिरहने चिज हो त। आशा भन्ने चिज मर्न दिनु हुँदैन नि, आशा भन्ने चिज त कायम राख्नुपर्छ होइन र? खुट्टा चाहिँ बलिया रहेछन् साथीहरूले, हिँड्नु भएको छ धेरै, फिल्ड रिपोर्टिङ बढी गर्नुभएको छ
एकदम सर।
प्रधानमन्त्री बालेन शाह चाहिँ संसदमा गएर किन सर जवाफ दिनुहुन्न सर?
दिनुभएको छैन र कहिलेकाहीँ त दिनुभएको छ।
संसदको अपमान होइन र सर यो? जसले जन्मायो उसैको अपमान होइन र सर?
त्यस्तो लाग्छ तपाईँलाई? उहाँले जवाफ दिनुभएको छैन जस्तो लाग्छ?
कहिलेकाहीँ दिनुहुन्छ तर मिल्ने गरी।
यो सांस्कृतिक ठाउँमा, धार्मिक ठाउँमा, हजारौँ आस्थाको केन्द्र बसेको ठाउँमा चाहिँ यसैको कुरा गरौँ।
राष्ट्रवादी नेताहरूलाई सर प्रश्नै गर्नु पाइँदैन क्या सर?
अहिले यत्नै कति मजाले गरिरहनु भएको छ।
पुरानो दललाई जति प्रश्न गर्दा पनि रिसाउँदैनन् तर सुध्रिँदैनन् होइन। नयाँ दललाई चाहिँ प्रश्नै गर्न पाइँदैन क्या सर, माइक पनि फालिदिन्छ।
होइन, गर्दैन, सोधिरहनु भएको छैन।
अभ्यस्त छैन, त्यही भएर।
तपाईँहरूको पार्टी काम ज्यादा गर्ने कम बोल्ने हो कि कसरी बुझ्ने जनताले?
त्यही होला,
त्यही हो, कम बोलेर अनि शिक्षामा कर, स्वास्थ्यमा कर, बिजुलीमा कर, करै कर।
प्रधानमन्त्री त्यो कर चाहिँ जसरी सोसल मिडियाबाट फिर्ता गर्नुभयो नि,
काम त त्यो पनि हो नि।
के
कर चाहिँ नि जो शिक्षामा लागेको करहरू फिर्ता गर्नु, स्वास्थ्यमा लागेको करहरू,
त्यही करको कारणले गर्दा पनि अर्थमन्त्रीको पद जाने बेला भयो, के गर्नु अब?
उल्टो पनि दौडिनु कति तगडा हो तपाईँलाई उल्टो दौडमा फर्स्ट बनाउनु पर्छ है।
अब हामीले बुझेर बुझ पसेर प्रश्न किन गर्नु होइन र?
यताबाट नि खिच्नु पऱ्यो यार तपाईँको। उल्टो दौडमा फर्स्ट हेर्नु न, यस्तो फास्ट दौड्यो, म सुल्टो दौडिन सकेको थिएँ नि तपाईँको।
कुरा सही आयो।
गजब है गजब, स्टामिना माने तपाईँको ल।
हामीले अब सगरमाथामा चढ्ने जात हो अनि
होइन होइन, त्यो त हो, पछाडि आँखा छ कि छैन भन्नु। आइया खुसी लाग्यो ल, मजा आयो।
सर, यहाँ चाहिँ यो विजयपुर दरबारको बारेमा कहिले सुन्नु भएको छैन?
तपाईँहरू सबै धरानकै देश हो?
कोशी प्रदेशको नाम चाहिँ तपाईँहरू किराँत प्रदेश राख्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
म तयार भएर हुने हुन्छ होइन होला?
यदि दुई तिहाई आयो भने कि?
होइन, सबैको सहमतिले राख्ने हो नाम भनेको। मलाई त मेरो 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 आफ्नो व्यक्तिगत विचार भन्दा त सबै जात जातीय पहिचान, भौगोलिक पहिचान, सांस्कृतिक धार्मिक पहिचानको उच्च सम्मान हुने प्रकारको नामहरू राख्नुपर्छ, सबैको अपनत्व हुने प्रकारले राख्नुपर्छ भन्ने लाग्छ। अब त्यस्तो कुराहरू संविधान संशोधन सम्बन्धी एउटा बहसपत्र तयार भएर सरकारलाई प्रस्तुत भएको छ होइन। त्यसमाथि अब संशोधनका कुराहरूमा आम नागरिकबाट विशेष प्रकारको त्यस्तो माग भयो भने हुन पनि सक्ला भविष्यमा। के भएर संविधान भनेको नि ऐन कानुन भनेका पनि अब त्यो ढुङ्गामा खोपिएका त होइन।
सर
माग त कोशी नाम विरुद्धमा त त्यत्रो रगत समेत बगाएको हो नि त, माग होइन र? कोशी नाम खारेजी आन्दोलन परबाट भएकै हो।
अब यो अरू कुरामा नजाऊँ न, अब भावी भविष्यप्रति केन्द्रित हौँ।
अब तपाईँ सुन्दर नगरी धरानमा हुनुहुन्छ, त्यसमा पनि चर्चित माननीय हर्क साम्पाङको सहर पनि भन्नुपर्छ, बालेन सिटी भन्नुपर्छ, भेट्नुभयो होइन।
अघि भेटेँ मैले उहाँलाई।
माननीय हर्क साम्पाङज्यूले चाहिँ राई लिम्बू एउटा पनि सांसद नबनाउने घन्टीले चाहिँ यो बिजयपुर दरबारमा चाहिँ उचालिराखेको छ र यो साउन 22 गते चाहिँ तपाईँहरूको कोही एकजना सांसद चाहिँ धरानमा आएर सम्बोधन गर्दैछ लिम्बुवान राज्यको लागि भनेर उहाँले स्ट्याटस पनि लेख्नु भएको छ, भिडियो सन्देश पनि गर्नुभएको छ।
खै त्यो थाहा भएन, अब थाहा नभएको चिजमा थाहा नभएको चिजमा नबोलाउँ। उहाँको मलाई प्रिय लाग्ने मान्छे हो, उहाँले केही केही बोल्नुभयो होला, मैले सुन्न पाएको छैन। त्यति फोन पनि छैन हेर्नु, अब चलाउँदिनँ त्यति। राम्रो मान्छे हो।
तपाईँहरूको त एकदमै कठोर आलोचना गर्नुहुन्छ नि सर,
भएको त छोड, अलिकति मेरो त गर्नु हुँदैन, अरूको थाहा भएन है।
बालेन शाहको राजीनामा मागेको मागेको हुनुहुन्छ।
त्यो त पाइयो नि, लोकतन्त्रमा सबै आवाजहरूलाई राख्न पाइयो, बोल्न पाइयो, सपोर्ट गर्न नि पाइयो, विरोध गर्न पाइयो।
बरु 5 मिनट उभिएर बाइट दिनुभयो भने त साह्रो दिक्कत हुन्थ्यो।
लोकतन्त्र हो क्या, लोकतन्त्रमा सबैले आफ्नो विचार राख्न पाइन्छ, सभा जुलुस गर्न पाइन्छ होइन, विरोध समर्थन गर्न पाइन्छ। उहाँले आफ्नो लोकतान्त्रिक अधिकारको प्रयोग गर्नुभयो भने त यसलाई किन प्रतिक्रिया दिइराख्नुपर्छ र?
तर यो सुशासनको कुरा गर्दा चाहिँ तपाईँहरूले जसरी पक्राउ गर्नुभएको छ नि, त्यो तुरन्तै छोडिदिने, अलिक प्रमाण नपुर्याइकन अलिकति आलो काँचो ढङ्गले गर्नुभयो कि भन्ने कुरा आइरहेको छ नि सर, के भन्नुहुन्छ सर?
अनि यो सबै चिज अब कानुनी प्रक्रियाका चिजमा भएको कुराहरू होला। छोड्नु भनेको कोही व्यक्ति पक्राउ पर्नु भनेको अपराधी साबित हुनु पनि होइन। अब छोड्नु भन्ने बित्तिकै फेरि उहाँलाई छोडिएको सबै सफाया पाएको भन्ने पनि होइन। अनुसन्धान भइरहला, त्यो होला, भोलि मै माथि होला होइन। एउटा सामान्य प्रशासनिक प्रक्रिया, कानुनी प्रक्रियाहरू हुन्। ल साथीहरू है त,
सर अन्तमा चाहिँ सर अन्तमा यो तपाईँहरूले गरिदिनु
क्षेत्रलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
मान्यज्यू, ल हजुरलाई धन्यवाद। एकदमै ठुलो अपेक्षा छ है।
के पहल कदमी
यो
विवादित क्षेत्रलाई थप विवाद
लिनु भयो
विवादित क्षेत्रलाई के भन्न चाहनुहुन्छ तपाईँले?
नबनाउने अरे, ल हुन्छ हुन्छ मान्यज्यू, विवादित क्षेत्रलाई बोलेर थप विवाद नबनाउने अरे हाम्रो मन्त्रीले।
यो अन्तिम प्रश्न भनिदिनुहोस् न। मन्त्रीज्यूलाई अन्तिम प्रश्न, यो विवादित क्षेत्रलाई तपाईँको के छ एकचोटि भनिदिनुहोस् न
ए यो
ल शुभ यात्रा हजुरलाई।
मन्त्रीज्यू।
कालो सिसा रहेछ त सर।
कालो सिसा रहेछ त सर। यो त मन्त्रीज्यूलाई देख्नु नपाइने कालो सिसा रहेछ त यो त।
यो हटाउनै बाँकी छ।
ल।